को लागि चाहिँ लास्ट भात के उनीहरूको चाहिँ यहाँनिर हाम्रो घरमा खोटाङमा। अस्ति नै हामी के अरे फर्स्ट आएको बेलातिर चाहिँ मैले यसरी नै खाना खाएको भिडियो गरेको थिएँ नि त, त्यही भएर आज यिनीहरूको लास्ट भात, अनि त्यही भएर त्यो पनि भिडियो गर्दै क्या। मस्तले खाऊ है। कसरी एक महिना पनि बित्यो बाफ्रे। एनिवे म नि भात खान्छु। बाई। ठुलो मम्मी चाहिँ पानीपुरी खाने भन्दै थियो क्या। हामी पनि अस्तिदेखि पानीपुरी खानु मन लागिरहेको थियो, अनि ठुलो मम्मीलाई पनि झन् ठुलो मम्मीलाई पनि खानु मन लागेको थियो अरे क्या। अस्ति हामी माथि गढी गयौँ नि, त्यति बेलादेखि पानीपुरी खानु मन लागेको, त्यहाँ भिड भएर दिएन अरे। अनि त्यही भएर हिजो चाहिँ के अरे दिक्तेलदेखि पानीपुरीको पुरी अनि कागतीहरू ल्याएको छ नि त। सो है आलु चाहिँ उसिनेछ कि। सो अहिले चाहिँ let's make panipuri अनि खाइदिउँ। 1:30 भइसक्यो, हामी पनि जाने बेला भइसक्यो, त्यही भएर let's make panipuri ल अहिले चाहिँ। ओके, पानीपुरी रेडी, पुरी रेडी। यो चाहिँ हामीलाई के भन्छ यसलाई, फिलिङ्स पानी। अनि यो चाहिँ ठुलो मम्मीलाई के त मटर बिनाको दाँत दुख्छ नि त, त्यही भएर। Okay ready. यो के अरे पुरी फुल्याउँदाखेरि फोन तातिएर फ्ल्यासै अन भएन कि, म अलिक अँध्यारो देखिरहेको छु होला। एनिवे अब म यहाँ ठुलो मम्मीलाई चाहिँ फिल गरेर दिन्छु, अनि अरू त गमगीमा आफै भर्दै खाने। ओके, यो चाहिँ ठुलो मम्मीको लागि ल। फोकस चाहिँ कहाँ भइरहेको छ? रेडी। दाँतले हुँदैन, अम्ले भयो। ढुङ्गामा खानु लागेको हामी चाहिँ। Last panipuri with Asmita and Anshu नानी इन खोटाङ, हाम्रो घरमा, पहाडको घरमा। ओके, हामी खान्छौँ ल। ओए एउटा उ ल्याउ न चम्ची, पिरो भएर। Big one. तर यो ठुलो ठुलो हुन्छ नि त कुनै कुनै बेला क्या फुलाउँदाखेरि, त्यो त मलाई उनी त्यो त्यत्रो ठुलो चाहिँ मन पर्दैन, मुखैमा अट्नु कस्तो गाह्रो हुन्छ नि। चियर्स। उब्रेको आलुहरूको चाहिँ फेरि यो के अरे पकौडा, आलु चप जे भने पनि त्यही हो, यही भनेको। पानीपुरी करुणालाई राख्दै थिएँ, पानी पऱ्यो। हामी चाहिँ अब हिँडेको, पानी परेर नि रिस उठ्यो। हिजो नि पानी परेर नेर्पाको फागुमा कस्तो थियो, आज पनि ठ्याक्कै हिँड्ने बेलामा पानी पर्छ, टेम्पो पनि आएन, त्यही भएर यत्तिकै हिँड्दैछ। बाई बाई भन्दैछ अब हाम्रो घरलाई, पुरा इमोसनल भइरहेछ अस्मिता चाहिँ। सी you maybe दिक्तेलमा, त्यो दिक्तेलमा झन् यहाँभन्दा ठुलो पानी पर्दै होला। मेबी एकैचोटि Kathmandu, I mean Bhaktapur. Let's see. Tempo पनि यहाँ आएर बसिरहेको छ माधव चोकमा। आयो आइपुग्यो बल्ल। टेम्पो नआएको भए त हाम्रो बिजोगै हुन्थेन, कति बजे पुग्ने कति बजे पुग्ने हुन्थ्यो। टेम्पो आएछ यहाँसम्म भयो नि। ओफ, सो गर्मी ह्यापनिङ। म पहिला 5 पढेको स्कुल यहाँ माथि छ कि, जाने भन्दै थिएँ, म अस्मिताहरूलाई पनि लगेर जान्छु भन्दै थिएँ, यतिकै यतिकै भयो। फर्किने बेला पो भयो त।
कति छिटो एक महिना पनि बित्यो।
त्यही त होइन, गुड बाइज are hardest जहिले नै क्या, जे गर्दाखेरि पनि। त्यो हेलिप्याडमा आएर हाम्रो दिक्तेल बजार देखाउँदैछु म। यहाँनिर हाम्रो गेस्टहरू दुईजना हुन्छ, यता हुन्छ एकजना चाहिँ।
सनराइज यस्तो दामी देख्छ भोलि, तर भोलि त अब 5 बजेकै गाडी होला मेबी, त्यही भएर आउनु पाउँदैन। कस्तो लाग्यो हाम्रो टिकटक तपाईँलाई? तरिका अहिले आम बनायो कबाबमा हड्डी। अर्को भाइलाई चाहिँ छोडेर आइहालेछ।
टाइम हेर यहाँ टाइम।
अन्त नि 12 बज्न आँटिसकिरहेछ। नाना पनि सुतेको उठ्यो अरे।
एक थाल चाहिँ उयो थालमा एक थाल तारिसकेको छ एक थाल।
थालमा त अट्दैन नि।
थाहा ठुलो ठुलोहरू चाहिँ यहाँ रहेछ।
तिमीले फोन गर्दा हामी त्यहीँ थियौँ, उसलाई करुणालाई।
म घरमा झरेको थिएँ। पानी परेर।
हामी त निदाएर पनि एक निन्द्रा पुऱ्याइसक्यो बल्ल
म त निदाइसकेको थिएँ, ऊ त निदाएको थिएन।
मोटी गर्मी भयो जिना काली हात सुते। कति नराम्री हौ तिमी त। के यही त भन्नु। मेरो साथीले कति 1500को यति पाउरोटी किनेर, 1300को पाउरोटी किनेर यति पाउरोटी त्यही माथि। आमा धनी केटी, धनी
झन् त्यो माकरो तिमीलाई कहिले खानु मन लागिसकेको छैन भनेको थियौ।
ट्राई गरौँ ल।
भनेर भनेको होइन, अनि झन् किनिँदा नि नहुने क्या।
यस्तै हुन्छ टेस्ट, अम्लो अम्लो होला है।
अम्लै भए पनि मजा लाग्छ।
अम्लै
मिठो लागेन? कस्तो मिठो छ।
है। उसले यो अर्डर गर्दैछु भन्दाखेरि मैले चाहिँ चिया बनाउँछु भनेको थिएँ नि त। सो म चाहिँ चिया बनाउनु गएँ, मसँग खानु लाग्यो। Wait, let's make चिया। Looks yummy. यो चाहिँ दुईवटा एक्स्ट्रावाला रहेछ, यो चाहिँ रेगुलर सेप। एकचोटि यो के अरे क्रसनको बारेमा नि like how you pronounce it, त्यसकैमा भाइरल भएको थियो होइन यो। एनिवे लुक्स यमी। चिया हेरौँ कस्तो भयो। यो ब्रो क्याफे, यो ब्रोस क्याफे चाहिँ अहिले खुब चलेको पनि छ, कतिजनाले एडहरू गरेको देखिरहेको थिएँ। के त अब मैले त्यो बेकरीहरूको उमा चाहिँ नि मलाई ऊ मात्रै मनपर्छ क्या, ब्राउनी मात्रै मनपर्छ, अरू केही मन पर्दैन मलाई।
ब्राउनी।
कस्तो भन्नु, यो पनि ठिकै लाग्यो मलाई। क्रसो
माकरन।
ए माक्रोन। अस्तिको हराएको त तिमीले दिएको थियौ नि 20K मेरो सब्सक्राइबर पुग्दा, सब मिठो थियो।
मगाइदिउँ त्यो पनि फेरि।
भयो। धनी भएको चाहिँ हाम्रो साथी।
ब्राउनी त मलाई
तर त मिठो थियो। ए तिमीले खाएन त है, मैले मात्र खाएँ।
अनि म के उता त्यता कसरी लगाइदिन्थेँ।
मिठो थियो। हामी चाहिँ
छिटो छिटो 50K बना कि त्योभन्दा ठुलो दिन्छ अझै ब्राउनी।
म कसरी बनाउनु तपाईँहरूको माया।
100K बना, दुई तल्ला ब्राउनी दिन्छु।
एनिवे हामी चाहिँ भोलिको लागि प्रिपरेसनहरू गर्दैछौँ कि। अनि ठिक्क उसले यो उहरू मगाएको थियो नि त, पाउरोटी, क्रोसन, म्याक्रोन, अनि काकीले के भन्नुभयो?
के भन्नु?
ब्रेड होइन के भन्नु?
ब्रेड त भन्दैन।
ब्रेड त्यही खायौँ। अब फेरि रेडी, let's go. अनि मेबी सी यु एकैचोटि भोलि टुँडिखेलको साकेलामा। तर टुँडिखेलमा नि खासै केही खिच्नु त पाउँदिनँ म, अब त्यो उमा लास्ट इयर नै एक्सपिरियन्स भइसक्यो नि त, त्यही स्टलमै बिजीको बिजी हुने हो, त्यही भएर त्यति खासै खासै भिडियो त खिच्दिनँ अनि खासै भिडियो त हुँदैन। त्यही पनि मेबी यो म जति पनि अहिले यो भक्तपुरमा बस्छु नि, त्यो चाहिँ होल एउटा भिडियो बनाएर लाउँछु होला। सो हाम्रो प्लान चाहिँ छ प्रिन्स मार्ट जाने पनि, 169मा सब सामानहरूको प्राइस 169 छ नि। हो त्यो सब त्यो सब जाने।
प्रिन्समा त जान्ने नै हो।
आम्मामा उहिलेदेखि जानु मन लाग्यो, ठिक्क म पहाड गएँ जानु पाइनँ भनेको त ठ्याक्क क्या भगवान्ले जुराइदिएको भनौँ न क्या।
जुरायो जुरायो भाभीले जुरायो।
अनि हामी चाहिँ जाने उपालि झन् कस्तो जाने भन्दै थियो, ठ्याक्क आयौँ क्या योपालि। त्यहाँदेखि कहाँ जाने अनि त्यही भयो। अनि काकीको चप्पलहरू सार्नु लाग्यो।
I love irritating you.
Okay bye. त्यही भएर यो होल जर्नीमा, यो होल जर्नी घुमेको वरेको एभ्रिथिङ चाहिँ एउटै भिडियोमा बन्छ। So stay with me, I keep on watching or stay
Stay with us.
no with me, only me. Okay Jina चाहिँ हेर न त्यहाँ। आमामा हिजो साँच्चै क्या यो जिनाको नि आउनु बित्तिकै भिडियो खिच्नु थियो, तर कस्तो हिजो आमा गाडीमा आउँदाखेरि कस्तो भयो।
होइन, यहाँ देखाऊ, जस्तो मालिक त्यस्तै डग भनेको जस्तै साझा गर्न र जिना गर्न सेम छ, एक्सप्रेसन हुँदैन, रिसा कस्तै हुन्छ दुईजनाको।
अनि रेस्टिङ बिच फेस भन्ने पनि हुन्छ यो संसारमा एक्जिस्ट गर्छ भनेर कसैले सम्झाइदेऊ न यिनीहरूलाई।
ए हो र, हिजो गाडीमा त, हिजो गाडीमा
ल okay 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 bye bye bye.
एन्ड then फेरि म चाहिँ ब्याक टु my work पनि बढाएको। एनिवे, हामी चाहिँ फेरि त्यही लुगा, त्यही अनुहार, त्यही साकेला हामी हिँड्नु लागेको कि उसको मात्र अर्को के अरे चोला भयो अरे। एनिवे, बाई, सी you. आज पनि हतारै छ, पर गएर स्टल सिस्टल रेडी सेडी गर्नुपर्ने छ, के के छ। सो सी you today खेलमा एकैछिन। सिट म्यान, यसपालि त सानो ठाउँ रहेछ। 113 उमा जाउँ।
कहाँ छ बेसी 113?
स्टल यतातिर होला। ए, यसपालि यो साइड, अस्ति यो साइडमा थियो, यसपालि त कहाँ परेछ हाम्रो ढिलो अङ्कलले स्टल गरेर। एनिवे, स्टल बुक गरेर क्या।
ढिलो अङ्कल स्टल गर्नु, अङ्कलले ढिलो बुक गर्नुभयो।
कति सानो रहेछ यसपालि। उतानिर ऊ छ नि त एजुकेसन समथिङ, अनि त्यही भएर सानो रहेछ यता बेला यसपालि त।
अँ। ओ my God, मेरो त फर्स्ट टाइम हो।
बिचरै कहाँ रहेछ नि त नि स्टल त नि।
हामी सबैजना तपाईँहरूको अगाडि रहनेछौँ।
लो हुँदैछ।
सिमी र हाम्रो संस्कृति, वेशभूषा र पहिरन र किराँती खानाहरूलाई संसारभरि पुर्याउनको लागि हामीसँग आज फेरि पनि फेसबुक लाइभ रहेको कुरा म यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
गर्मी चाहिँ आज यसपालि यस्तो गर्मी रहेछ नि आम्मा।
र यो सिट व्यवस्थापन समितिमा 5 सदस्य समिति छन्, त्यसको संयोजक व्यवस्थापनमा 9 सदस्य समिति शशिकला राई, यसको संयोजक।
मोमो यता बनाउने, यता सेटअप पनि हुँदैछ टेबलहरू। तरिका हाम्रो के अरे सेकुवाहरू यता छ। यसपालि सेकुवाहरू चाहिँ उतै पोलेर ल्याएको नि त, अनि त्यही भएर सेकुवाको चाहिँ तरखर केही छैन। एकछिनमा स्टार्ट भएपछि आगो बालेर फेरि तताउँदै दिने भनेर। अनि इभन यसपालि चाहिँ फ्रोजन मोमो पनि धेरै ल्यायौँ के। अनि यहाँनिर बनाउँदै पनि छन्। यहाँनिर चाहिँ टेबल कुर्सी नै थोरै हुन्छ, भरे झन् उभि उभि खाने पनि हो यहाँनिर त मान्छेहरू आएपछि। गर्मी यसपालि त तर अति हौ, अस्ति नै बरु ठिक थियो। अनुहार चिलाएर गर्मीले ठिसक्यो यहाँ। कुनै सानो कुनै ठुलो भयो क्या यो रोटी चाहिँ। एनिवे भाइ, कतिखेर नाच्न थाल्ने हो, भाषण सुरु हुँदैछ। यसपालि चाहिँ उता परको उसले गरेर अलिक सानो भएछ स्पेस।
अगाडि भएर
अङ्कलले यत्रै भन्नुभएको।
सेकुवा पनि स्टार्ट भयो। सेकुवाको सेफ यसपालि। हाम्रो अङ्कल पनि आइपुग्नु भएछ है। सरुवा
किराँतीहरूको मान्यता चारवटा उभयलिङ्ग विवाह उपस्थित हुनुपर्ने अवस्थामा किराँत राई यारेखा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट श्रद्धाको साथ म सबैलाई सबैका एकमुष्ट अभिवादन गर्दै औपचारिक कार्यक्रमको चरणमा छौँ।
बिजी बिजी। गर्मी।
अब म ढिला नगरी आजको यस भव्य कार्यक्रमलाई औपचारिकताको लागि सभा अध्यक्षको जरुरत पर्ने भएको हुँदा
ओइ चटपटे खोइ, चटपटे खोइ।
आसन ग्रहण गरिदिनु हुनको लागि
राहुललाई चाहिँ चटपटे पनि लाउँदौ भन्दै थियो कि यहाँनिर पाउको भे देख्नेलाई यो मोमो बनाउँदै।
छिमेकीको बे, छिमेकीको छोराको बे
सभापतिज्यूलाई।
मोमोले बाजेको भए देख्छ त के? बिजी त हो यति बिजी। हाम्रो आजको अकाउन्टेन्ट मोमो पाक्दैछ।
किराँत सेकुवा मोमो एन्ड हब चाहिँ यहाँ छ नम्बर 113मा।
रेस्टुरेन्ट पनि अहिलेभन्दा त अलिक खाली हुँदो रहेछ, मजाले बस्नु पाइरहेछ। अब त अलिक खाली हुनु थालेछ। Dream came true. So excited, कहिलेदेखि टिकटक इन्स्टाग्रामतिर देखेदेखि आउनु मन लागेको। ओ my God, यहाँ छ नि। Finally we came. त्यो पनि अस्मिता अनि हामी नै सँगै आयौँ क्या। Let's see. अनि by the way 169 every आइटमको प्राइस क्या। तर अहिले चाहिँ यस्तो बिजी हुँदैन रहेछ, पहिला पहिलाको त भिडियोहरूमा देखाउँछ नि, त्यस्तो बिजी चाहिँ हुँदैन रहेछ। तर ठिकै, म पुरा एक्साइटेड चाहिँ सेरामिकको लागि हो कि त्यही सेक्सनमा जानु। तर मलाई खासै किन्नु चाहिँ छैन सेरामिकको, त्यही पनि I so excited. आमामा यो पनि आएछ त। वाइ होइन, मलाई चाहिँ यस्तो प्रिन्टहरू राम्रो लाग्छ क्या, यस्तोवाला प्रिन्टहरू, नत्र वाइटवाला यस्तो प्रिटी। सो प्रिटी। प्रिन्ट पनि कस्तो राम्रो लाग्छ मलाई। यो त है भने है, यो पनि कति राम्रो।
ब्याट्री पनि रहेछ, बाजेको लागि लगिदिनु पर्यो। यो अनि यो पनि लगिदिइराख्नु। पान पनि रहेछ, यिनीहरूलाई इटहरी जाँदा हुन्छ होला, ल्याइजाऊ भने। मलाई त काम छैन अरे कि।
ए चम्ची हामीलाई मन परेको, तर यत्रो यत्रोको रहेछ।
अन्त
त्यो मसलाहरूमा लाउनु चाहिँ।
लास्टमा भन्नुपर्दा मैले केही देखिनँ
सेम
चाहिने कुरा। लाइक सेरामिकको लागि चाहिँ म अति एक्साइटेड थिएँ। अनि यस्तो भन्छ नि, you know you're old, getting old होइन, के अरे सेरामिक त्यो भाँडाकुँडाहरू हेर्नु थाल्यो भने म पनि त्यस्तै भइरहेछ क्या।
सेरामिक होइन, जस्ट भाँडाकुँडाहरू।
भाँडाकुँडाको लागि आएको थिएँ। यस्तो त बच्चाहरू, म त मलाई नि प्रायः मेरो साथीहरूले नि ब्रो टाइपको भन्छ क्या, त्यही भएर यस्तो क्युट सामान यस्तोहरू योहरू छ नि, यस्तोमा केही इन्ट्रेस्टै लाग्दैन क्या मलाई, त्यही भएर।
बट I like म तर यो हेर न, हेर त
ऊ चाहिँ फेरि आम्मामा त्यो बच्चाको स्टेसनरी सामानतिरै पनि अड्केको अड्केको गर्छ, रिस उठेर आएका देख्दिनँ।
हेर न कति क्युट क्युट छ।
म वेस्ट अफ मनी बिचरा मेरो पछि छोराछोरीहरू त रुन्छ होला।
यस्तो के होइन, I लाइक यस्तो कुरा होइन, I buy but I don't use क्या, त्यत्तिकै हुन्छ।
त्यही त नि, त्यही भएर मलाई त्यस्तो कुराहरू त्यति साह्रो इन्ट्रेस्टै लाग्दैन कि उसलाई चाहिँ हो। आम्मामा कस्तो राम्रो लाग्यो यो, कस्तो राम्रो, यो पनि कति राम्रो लाग्यो होइन। तर फेरि म यस्तो सामानहरूको लागि पनि एकछिनको लागि चाहिँ पुरा रहर लाग्छ, लाउँछु होइन, त्यसपछि फेरि लाउँदै लाउँदिनँ कि, त्यही भएर मलाई पैसा वेस्ट गर्नै मन लाग्दैन यस्तो कुरामा। तर कति राम्रो लाग्यो क्या मलाई, क्यारम क्यारम भयो। अस्ति नै पनि मैले किनेको थिएँ, इभन भाइले पनि पठाइदियो, एउटा किनिदिएको थियो, यत्तिकै छ क्या त्योहरू, त्यही भएर। यहाँ त लोकल कुखुरा भन्दो रहेछ, काँक्रा पनि रहेछ। वा यस्तो वाला कस्तो मिठो हुन्छ क्या, यस्तो किनेको पर झर्नामा गएर खानु भने। ए अनि आज हामी चाहिँ नगरकोट आएको, तर हामी कसैलाई थाहा, त्यो ड्राइभरलाई दाइलाई पनि थाहै छैन रहेछ क्या कता के भनेर। अनि यहाँ दिदीकोमा चाहिँ कहाँबाट जान्छ भनेर सोधेर ठिक्क अनि काँक्रा पनि बेच्न राख्नु भएको रहेछ, काँक्रा किन्यौँ। अनि अब हामी चाहिँ वाटरफलतिर जाने भनेको, हेरौँ कस्तो छ। एनिवे यहाँनिर यस्तो गर्मी छ होइन, त इटहरीलाई बिट गर्छ हौ यहाँकोले पनि गर्मीले। पाहाडमा यस्तो मजा हुन्छ।
तर होइन, यहाँ अलिक शीतल लागेको है यहाँ आएर क्या, यहाँ चाहिँ
यहाँ अलिक हाइट छ नि त। पर बोडेमा त यस्तो गर्मी छ नि बाफ्रे, पाहाड कहिले जाम भइसक्यो। भोलि जाने भनेको थियो खासमा चाहिँ, भोलि मङ्गलबार अरे केही बार अरे, अनि त्यही भएर। अनि हस् त बाई सी you एकैचोटि परौमा के अरे झर्नामा ल।
वाटरफल
वाटरफल कस्तो छ छुनु चाहिँ, यस्तो गर्मीमा पानी पनि छैन होला खासमा चाहिँ, वाटरफल भन्दै जाँदैछौँ हामी चाहिँ। के गर्नु, यस्तै चान्स पऱ्यो होइन।
ठिकै छ त,
हामी कति एक महिना बेसी सँगै डुल्यो घुम्यो है, अब छुट्ने बेला आउँदैछ हाम्रो पनि।
रोइदिन्छु ल एक पाखी।
काँक्रा हेर्नु काँक्रा, ओ my God wow, यो सब त अनि काँक्राकै उ रहेछ नि त नि बोटहरू। अहिले पो यस्तो हेर्छु त क्या, यहीँ पो रहेछ काँक्राको बोटै बोट, यहीँ दिदीको अरे हौ सबै फार्महरू गर्नु फार्म जस्तो। तर यतातिर प्रायः तरकारी खेती नै गरिरहन्छ क्या, अनि काँक्राको पनि यहीँ रहेछ। बाई। सेम पहाड पहाड या पहाड त जे भने हाम्रै गाउँको तिर्सना मेटाइदिने टाइप भन्नु चाहिँ खोजेको क्या। अभियसली पुल पो आइपुग्नु लागेको छौँ हौ हामी त। ऊ चाहिँ कता, हामी झर्ना चाहिँ जानु खोजेको खासमा, अनि पुल जाने। ए हामी त पुल आएछौँ होइन, हो त, ओ पुल त्यहाँ माथि छ। खै त नि झर्ना जाने भनेको गर्मी थियो नि त, चिसो पानीमा खुट्टा डुबाउने यस्तो मजा आउँथ्यो। कस्तो यहाँनिर सल्लाह रहेछ, हाम्रो खरबारीको याद आयो सल्लाह देखेर चाहिँ। हाम्रो अस्ति नै के अरे हामी खोला गएको थियौँ नि, त्यही पो याद आयो क्या।
हामीलाई मजाले आउँछ नि स्विमिङ, त्यही भएर नगर्ने।
खोलामा
हामीलाई मजाले आउँछ क्या स्विमिङ, त्यही भएर नगर्ने।
ए खोलामा अनि जाँदा पनि यस्तै गर्मी हुन्छ नि त, जाँदाखेरि यस्तै गर्मी भइरहेछ नि। त्यहाँ माथि चाहिँ मजाले हावा आइरहेको थियो, फेरि यहाँ चाहिँ गुम्म भएको क्या। झर्ना यहाँ रहेछ, झर्ना त यत्रो छ कि त्यो पुरा शान्त के, कोही छैन पनि, जस्ट हामी तिनजना। वा एउटा चाहिँ स्ट्रगल काँक्रा है त, काँक्रा।
चेस काँक्रा।
अरू पनि खानेकुरा लिएको हुन्छ हाम्रो मात्रै लागि।
अब हामी चाहिँ जाने माथि झुलुङ्गे पुल जाने भनेको। Let's see कति आज पनि ढिलो हुन्छ भनेर चाहिँ आज छिटो छिटो गर्ने भनेको, यहीँ टाइम बितिसक्यो। Let's see माथि गएर, माथि जाने नै होइन, अनि नजाँदा पनि हुन्छ। त्यो भिडियोमा देखेर चाहिँ जानु मन लाग्यो होइन। जाँदा जाँदै जाँदै त्यही भएर जाने न त। अब फेरि अहिले के आएको बाटै गएर चाहिँ माथि जानुपर्ने रहेछ कि अलिकति, त्यही भएर क्या। Anyway, bye, we had fun. यहाँनिर चाहिँ नि अलिकति कस्तो डरलाग्दो बाटो रहेछ क्या। त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ क्या, यहाँ फेरि लड्यो भने ड्याङ्गै।
तल होइन कस्तो यता।
अन्त इजी देख्छ तर रियलमा चाहिँ अलिक डरलाग्दै खाले छ क्या, चिप्लिन्छ भने झन्। ओ my God.
झन् बर्खाको बेला हो भने त चिप्लेर लड्छ।
अन्त हामी चाहिँ अब हिँडेको माथि झुलुङ्गे पुलतिर। जे भए पनि हामी तिनजनाको लागि मात्र ठिक्क ठाउँ भेटाएको क्या बस्ने, लाइक नो डिस्टर्बेन्स, मान्छे पनि थिएन। मान्छे चाहिँ तल अलिक ठुलो झर्ना रहेछ, त्यहाँनिर सबैजना, त्यहाँदेखि अलिकति माथि पौडी खेल्ने गयो, त्यो बिचमा चाहिँ हामी मात्रै क्या। सो लाइक हुन्छ नि आफ्नो आफ्नो हामी हामी मान्छे भयो, हामी हामी भएर चाहिँ मजा भएको क्या। लाग्यो है कसले यहाँनिर मान्छे छ पो हो। त लामो अनि आमा हाइट त झन् खत्रै रहेछ, ला त डर लाग्ने टाइप क्या। Let's see माथि गएर तल हेर्दाखेरि कस्तो देख्छ त। हाम्रो रुल चाहिँ नि यो चढाएर पुरा ढोगेर मात्रै पुलहरू तर्ने थियो कि यहाँ पनि चढाइदियो। Anyway. Wow. How you feeling? तर यो त भर्खर स्टार्ट एउटा हेर न पुरा डराएर। त्यो त स्टार्टमा त ओ सेक कस्तो भइरहेछ यो पुल। वा the view. अस्मिता चाहिँ उतै बस्यो अनि हामी दुईजना चाहिँ परैसम्म पुग्ने भनेर आएको छौँ क्या। तर लाइक मान्छेहरू हिँड्दै पनि कस्तो सेक हुने क्या, कस्तो अलिक डर डर चाहिँ लाग्दो रहेछ होइन।
We did it.
आइ मामा अस्मिता चाहिँ मिस भयो क्या, परै बस्यो नि त अस्मिता त्यो।
हामी चाहिँ आयौँ आँटेको।
त्यही हामी त आयौँ, अब फर्क्यौँ फेरि। फेरि रिटर्न हुँदाखेरि पनि ढोकहरू छन्। ल हामी फेरि ब्याक टु त्यहाँ अर्को अहिले आएकै पोइन्टमा है फेरि। तर कस्तो राम्रो देखिरहेछ हेर न।
यहाँदेखि
अलिक छेउमा त के हुँदैन कि, बिच बिच पुगेपछि मस्त हल्लिने क्या, अनि डर लाग्ने अलिअलि जे भए पनि।
तल चाहिँ हेऱ्यो भने त अनि सिधा हेऱ्यो भने पर
अन्त नि होइन, झन् त्यो हुन्छ नि सिसा मात्र लागेको वाला क्या, यस्तो मात्र त्यस्तो भइरहेछ भनेपछि झन् त्यो सिसा मात्र लागेको कस्तो होला।
चुप लगाएर हिँड्नुपर्छ र।
आयो एनिवे हामी चाहिँ यो बाटो आएको यता साइकलबाट। राम्रो रहेछ, राम्रो रहेछ जे भने सिनहरू चाहिँ राम्रो देखिने क्या यहाँबाट। झुलुङ्गे पुल पनि लामो लामो भएर होइन, झुलुङ्गे पुल पनि अरू बेला त चढिरहेको, यो चाहिँ लामो क्या, त्यही भएर नि। चिसो, पर बोडीमा यस्तो गर्मी थिएन, यहाँ आएपछि चिसो। यहाँबाट चाहिँ पस्दो रहेछ क्या तल उता के अरे यो झोला झुलुङ्गे पुलतिर। यहाँ चाहिँ बस स्ट्यान्ड पनि रहेछ, तर हामी चाहिँ है तलबाट आयौँ क्या। अनि तलबाट आउँदाखेरि चाहिँ वाटरफल चाहिँ सुरुवात हो कि, अनि त्यसपछि यो के अरे झुलुङ्गे पुल, अनि झुलुङ्गे पुलको पनि रानी नै रहेछ नाम, अनि त्यो तल के अरे वाटरफलको पनि है रानी रानी। अनि अब हामी चाहिँ यहाँनिर ट्याक्सीहरू हेरेको, खोइ ट्याक्सीहरू चाहिँ छैन, गाडीहरू चाहिँ छ। स्कुल बसमा गएको थियौँ कि क्या। एनिवे बाई, सी you. अब खोइ थाहा छैन कहाँ कसो हो,